पछिल्लो समय नेपालमा एकदमै जेनजीको आन्दोलन पछाडि जुन हिसाबले राष्ट्रमा चाहिँ एकदमै अब ठुलो चाहिँ एकदम मुभमेन्टको काम गरियो, त्योभन्दा पछाडि नेपाली सिने जगत अथवा नेपाली सिनेमा क्षेत्र पनि एकदमै अस्तव्यस्त हुन पुग्यो। चलचित्रका निर्माताहरूले योभन्दा अगाडि चाहिँ एकदमै मिति सार्वजनिक गरेर यो मितिमा रिलिज गर्छु भनेर बनाएका चलचित्रहरू अब के गर्ने हो अथवा मितिको फेरबदल गर्ने हो कि पछाडि सार्ने हो कि के गर्ने भन्ने अन्यलको स्थिति बनेको छ यतिखेर नेपाली चलचित्र क्षेत्रमा। यसैको पेरेफेरीमा नेपाली चलचित्र हरिबहादुरको जुत्ताले भने फुलपातीमै रिलिज गर्ने अडिग राखेका छन्। नेपाली चलचित्र हरिबहादुरको जुत्तालाई भने मिति नसारिने भएको छ र तोकिएको सोही मितिमा नै रिलिज गर्ने निर्माण पक्षले जनाइसकेको छ। निर्देशक दिपेन्द्र के खनालले निर्देशन गरेको यो चलचित्रमा हरिवंश आचार्यको लेखन रहेको पाइन्छ। बजारमा हरिबहादुरको जुत्ताको चाहिँ ट्रेलर सार्वजनिक भइसकेको छ। पछिल्लो समय हास्य कलाकार हरिवंश आचार्यले चाहिँ नेपाली चलचित्र क्षेत्रमा आफ्नो प्रयोग गरिरहेको पाइन्छ। भिन्न भिन्न भूमिकामा, कहिले गहिरो पात्रको भूमिकामा, कहिले सिरियस क्यारेक्टरमा, कहिले हास्य चलचित्रहरूमा चाहिँ अभिनय गर्दै आउनुभएको छ। यसै क्रममा विगतमा टेलिसिरियलमा एकदमै वाहवाही पाएको चरित्र जुन छ, हरिबहादुरको जुन चाहिँ चरित्रलाई लिएर चलचित्र निर्माण गरिएको पाइन्छ। यो चलचित्रको ट्रेलरलाई हेर्दाखेरि हरिवंश आचार्य चाहिँ जेल अपराध गरिसके पछाडि जेलमा परेर जेलबाट रिहाई भइसके पछाडि समाजको दृष्टिकोण, समाजले हेर्ने विभिन्न किसिमको हेराइलाई चाहिँ यो चलचित्रको कथावस्तु बनाएको हामी देख्न सक्छौँ। सरसर्ती ट्रेलरलाई हेर्दाखेरि एकदमै हरिवंश आचार्य भएको चलचित्रमा भने हास्य रस अवश्य नै पाइन्छ हामीले। यो चलचित्रमा प्रकाश सपुत पनि जोडिएका छन्। पछिल्लो समय चर्चाको केन्द्रमा रहेको नायिका स्वस्तिमा खड्काको पनि यसमा विशेष भूमिका रहेको पाइन्छ। हामीले ट्रेलरलाई हेर्दाखेरि चलचित्रमा हास्य प्रधान चाहिँ चलचित्र हो भन्न हामी सकिन्छ। यो चलचित्रको गीत सङ्गीत बजारमा रिलिज भइसकेको हामीले हेर्दाखेरि गीत सङ्गीत भने ठिकठिकै रहेको पाइन्छ। पक्कै पनि साथीहरू, अब हामीले हेर्नुपर्ने के छ भन्दाखेरि टेलिसिरियलमा रुचाइरहेको हरिवंशको जुन क्यारेक्टर छ, मुभीमा अर्थात् 2.5 घन्टा थिएटरमा चल्दाखेरि दर्शकले रुचाउने हो कि नरुचाउने हो, कुरो यहाँनिर छ। पक्कै पनि टेलिसिरियलमा नेपाली माझ एकदमै चर्चित जुन पात्र जुन छ, त्यो पात्रले फिल्म क्षेत्रमा आउँदाखेरि चाहिँ कतिको न्याय गर्छ, यो भने हामीले फिल्म हलमा रिलिज हुन्जेलसम्म पर्खिनुपर्ने अवस्था छ। पक्कै पनि निर्माताले तोकिएको समयमा नै रिलिज गर्न सक्ने हो भने फुलपातीको विशेष यसले चाहिँ अवसर पनि लिन भने सकिन्छ। हुन त पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा हास्य जगतबाट अर्थात् विभिन्न किसिमको टेलिसिरियलबाट आफूलाई चर्चामा ल्याइसकेको पात्रहरूबाट बनाएको मुभीले भने केही मात्रामा चाहिँ नेपाली सिने जगतमा राहत दिएको पाइन्छ। दर्शकले यी मुभीहरूलाई साथ दिएको भए पनि हामी देख्न सक्छौँ। त्यसो त गम्भीर पात्रको रूपमा चाहिँ अभिनय गरेका हरिवंश आचार्यले योभन्दा अगाडिको भुटान चलचित्रबाट जति मात्रामा वाहवाही पाउनुपर्ने हो, त्यो मात्रामा भने त्यो चलचित्र सफल हुन सकेन। पक्कै पनि हरिबहादुरको जुत्ता भने हरिवंशको लागि पनि एकदमै हिट हुन आवश्यक चलचित्रको रूपमा हामी हेर्न सक्छौँ। पछिल्लो समय जेनजी पुस्ताको एकदमै लहर चलिरहेको बेलामा पक्कै पनि जेनजीलाई पनि समेट्ने हिसाबले यो कथावस्तु आएको छ भने जेनजी पुस्ताले पनि यो चलचित्रलाई मन परायो भने चलचित्र सफल हुनमा दुई मत भने कतैबाट पनि हामी देखिँदैन। त्यसैले चलचित्र फुलपातीको दिन रिलिज हुने भएको कारणले गर्दा दसैँको छेकोमा चाहिँ पक्कै पनि सबै मान्छेहरू छुट्टी र हर्षोल्लासपूर्वक चाहिँ अब चलचित्रलाई पनि हेर्ने भएको कारणले गर्दाखेरि यो बेलामा पक्कै पनि प्रतिस्पर्धा भने रहेको पाइन्छ। अन्य चलचित्रहरू पनि सोही मितिमा रिलिज हुने देखिन्छ। कलाकार हरिवंश आचार्य अथवा चाहिँ निर्देशक दिपेन्द्र के खनालको यो चलचित्र सफल रहोस्, चलचित्र एकदमै सुपरहिट हुन सफल होस्, तपाईँ हाम्रो कामना। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यो चलचित्रको कुन चाहिँ ट्रेलर पाटोहरू हजुरलाई मन पर्यो, यो चाहिँ कमेन्ट बक्समा गएर कमेन्टमा खुलाउनु होला।
अन्तिममा यो च्यानल फिल्म नेपाललाई भने सब्स्क्राइब गर्न नबिर्सनुहोला। धेरै धेरै धन्यवाद।